नमस्कार, म नारायण सापकोटा, म्याथ फर युको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ।
पाराबोलाको सेकेन्ड च्याप्टरबाट बाँकी रहेका क्वेसनहरू लिएर म आज पनि आइसकेको छु। क्वेसन नम्बर 7बाट सुरु गरौँ, जुन 58 सालमा आइसकेको क्वेसन पनि हो। So that the normal to the parabola y square equal to 8x at 2 4 meets the parabola again in 18 minus 12 मा मिट गर्छ भनेर भनेको छ। के गर्ने त भन्दाखेरि यो 2 4 भएर जाने equation of normal find out गर्ने। Equation of normal find out गरिसकेपछि फेरि यो पोइन्ट राखिदिने र सल्भ गर्दाखेरि कुन कुन पोइन्ट आउँछ त्यो हेर्छौँ हामीले। र यी दुइटै पोइन्टहरू आयो भने पक्कै पनि यो पोइन्ट पनि यसमा के हुन्छ, नर्मल हुन्छ। नर्मलले यो पोइन्टलाई फेरि मिट गर्छ, भेट्छ भनेर भन्न सक्छौँ। The equation of normal to the parabola y square equal to 8x at 2 4 is, हामीसँग नर्मल फर्मको इक्वेसन x1 y1 हुँदाखेरि थियो नर्मलको equation y minus y1 equal to minus y1 by twice a x minus x1। Point फर्मको यो equation of normal to the parabola हो, हामीले डिराइभ गरेर पनि देखाएको छौँ। यो y square equal to 8x लाई y square equal to 4 into 2x गर्न सकिन्छ, किनकि a को भ्यालु यहाँबाट 2 भयो। अब मैले त्यही अब यो 2 4 मा नर्मल फाइन्ड आउट गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो x1 y1 भयो। x1 y1 को ठाउँमा 2 4 र a को ठाउँमा मैले 2 लगाएर राखिदिन्छु। के भयो त, a को ठाउँमा 2 र x1 को ठाउँमा पनि 2 र y1 को ठाउँमा कति राख्छु, 4 लगाएर राख्छु। हेरी यहाँबाट a को ठाउँमा 2 हेरी यहाँबाट आएको भने x1 को ठाउँमा 2 यहाँबाट आयो र y1 को ठाउँमा 4 यहाँबाट आयो। अब यही काम गर्छु यो इक्वेसनमा, y minus 4 minus y1 को ठाउँमा माइनस 4 भयो, 2 इन्टु e को ठाउँमा 2 x minus 2। Calculate गर्दाखेरि y equal to minus x plus 6 आयो। अब हेरौँ त, अब के गर्ने त, यो इक्वेसन र पाराबोला सल्भ गर्ने। सल्भ गर्दाखेरि कस्तो पोइन्ट आउँछ हेरौँ। यही पोइन्ट आयो भने त पक्कै पनि यो त 10 नर्मलको इक्वेसन हो, पाराबोलाको नर्मलको इक्वेसन, यो पाराबोलाको इक्वेसन छ। पाराबोलाको नर्मलको इक्वेसन र पाराबोला सल्भ गर्दाखेरि त पोइन्ट अफ कन्ट्याक्ट त सहजै आउँछ। पोइन्ट अफ कन्ट्याक्ट कुन कुन आउँछ त हेरौँ त। अब now solving 1 and यो 2 है, y square equal to 8x, यसलाई यसै मानौँ, 1 यसलाई मानिदिउँ, यसलाई 2 भनेर राख्यौँ भने 1 एन्ड 2 भन्न मिल्छ मजासँग। Given parabola y square equal to 8x छ र y स्क्वायरको ठाउँमा मैले माइनस एक्स प्लस 6 राख्न मिल्यो, 8x को 8x छँदैछ। यसलाई फर्मुलामा खोल्दै a square minus twice ab plus b स्क्वायरको फर्मुलामा खोलिदिएँ। यो 6 स्क्वायर भनेको 36, एक्स स्क्वायर भनेको 6, ए फर्मुलामा खोलेर यताउति मात्र पारेको, अरू केही पनि गरेको छैन। अब 8x यतापट्टि छँदैछ र एक्स स्क्वायर माइनस यो 12xबाट 8x घटाउँदाखेरि 20x, यो 36 छँदैछ, इक्वल टु 0। अब यसलाई फ्याक्टराइज गरौँ, x square minus 18x minus 2x भनेको 20 हुन्छ, प्लस 36 भइहाल्यो। 18 र 2 मल्टिप्लाई गर्दा पनि 36 पनि आउँछ। एक्स कमन लिँदा एक्स माइनस 18 बाँकी भयो, एक्स माइनस 18 मात्र हो यहाँ है। अनि यतापट्टि हेरौँ, माइनस 2 कमन लिँदा एक्स माइनस 18 यतापट्टि बाँकी छँदैछ। अब यताबाट x minus 8 common, x minus 2 बाँकी, एक्स इक्वल टु 2 र एक्स इक्वल टु 18 यसले दिने भयो। एक्स इक्वल टु 2 र एक्स इक्वल टु 18 दिइरहेछ। अब एक्सको भ्यालु हामीलाई चाहिएको 18 त दिइसक्यो, अब वाइको भ्यालु माइनस 12 आउँछ कि आउँदैन हेरौँ। त्यसको लागि हामीले के गर्नुपर्छ, यो भर्खरै फाइन्ड आउट गरेको भ्यालु वाइको भ्यालु एक्सको भ्यालु 2 र एक्सको भ्यालु 18 पुटिङ इन 1 दिएको इक्वेसन 1मा लगेर राख्दाखेरि हेरी यस 2मा, अहिले त 2 भइसक्यो, यो 2मा भनौँ, 2मा लगेर राख्दाखेरि we get y equal to 4 र y equal to minus 12 पाउँछौँ। हेरी यसमा लगेर राख्यो भने y equal to 4 र y equal to 12 पाइसकेपछि हामीसँग एक्सको भ्यालु 2 राख्दाखेरि 4 र एक्सको भ्यालु 18 राख्दाखेरि माइनस 12, 2 र 4 र 18 र माइनस 12मा त्यो नर्मलले टच गर्दो रहेछ। भनेपछि 2 4 त दिएको हामी फाइन्ड आउट गर्दैछौँ, 8 र 14, 8 र 12 पनि त आयो त। भनेपछि hence the normal drawn at 2 4 again meets the parabola at 8 minus 12 भन्न सक्यो, प्रुभ भयो। एकदमै इजी छ। अब 8 नम्बर हेरौँ, 73 र 72 सालमा आइसकेको questions. A tangent to the parabola y square equal to 12x makes an angle 45 degree, 45 डिग्रीको angle बनाउँछ With the straight line twice y equal to x plus 3. Find its equation, प्याराबोलाको equation, find its equation and point of त्यो टेन्जेन्ट पनि फाइन्ड आउट गर्नु पर्यो र पोइन्ट अफ कन्ट्याक्ट पनि फाइन्ड आउट गर्नु पर्यो। यसको लागि पनि हामीसँग केही गाह्रो छैन, सहजै निकाल्न सक्छौँ। हामी टेन्जेन्टको कुरा यहाँ आइसकेपछि यो नै स्लोप हुन्छ, यसै अनुसार हामी काम गर्छौँ। हेरौँ यसको लागि के गर्छु म। गिभन पाराबोलालाई यस्तो छ, यसलाई y square equal to 4ax को फर्मेटमा बनाएर राखिदिएँ 1 नम्बरमा। The equation of tangent line of a parabola भनेको y equal to mx plus a by m हुन्छ। हामीसँग यो इक्वेसनसँग हुने प्याराबोलाको इक्वेसन भनेको के हो, के अरे टेन्जेन्ट लाइनको इक्वेसन भनेको के हो, y equal to mx plus a by m हो। अहिले ए को भ्यालु हेरी यहाँबाट 3 दिइरहेको छ, त्यही भएर 3 बाई m राखेँ। Slope of tangent m1 equal to m छ, यहाँ अहिले यमको रूपमा राखिरहेको छु। यहाँ यम भनेको स्लोप अफ टेन्जेन्ट लाइन हो। अब गिभन लाइनको कुरा पनि म गर्छु। गिभन लाइन भनेको twice y equal to x plus 3 दिइरहेको छ, यसलाई y equal to mx plus सीसँग compare गर्दाखेरि m2 को भ्यालु 1/2 आइहाल्यो। अब टेन्जेन्ट लाइनले, यो टेन्जेन्ट लाइन हो कि होइन, यो प्याराबोलाको टेन्जेन्ट लाइन त यो टेन्जेन्ट लाइनले यो लाइनसँग 45 डिग्रीको एङ्गल बनाउँछ भन्ने कुरा छ। अब त्यही टेन थिटाको फर्मुला मैले यहाँबाट लगाउँछु। यो पाराबोलासँग हुने टेन्जेन्टले यो लाइनसँग 45 डिग्रीको एङ्गल बनाउँछ भनेपछि यो टेन्जेन्ट लाइन, यो पाराबोलासँग हुने टेन्जेन्ट लाइनको स्लोप मैले m1 equal to m निकालेको छु भने यो दिएको लाइनको slope m2 equal to 1/2 निकालेँ। भनेसँगै हामीसँग tan theta equal to m1 minus m2 by m1 plus m1 plus m2 formula छ। यो फर्मुला लगाउँछु। टेन्जेन्ट लाइनको स्लोप यो छ र गिभन लाइनको स्लोप यो छ। यदि यो लाइन र यो लाइनले 45 डिग्रीको एङ्गल बनाउँछ भने हामी tan theta equal to plus minus m1 minus m2 by 1 plus m1 m2 राख्न पाइयो। According to question, line 1 and 3 makes an angle 45, so tan theta equal to plus minus m1 minus m2 1 plus m1 into m2। Slope भनेको त m equal to tan theta हो, त्यही भएर टेन थिटा राख्न पाइयो। tan 45 plus minus यमको ठाउँमा कति बनाएको छ हामीले, यमै छ र m2 को ठाउँमा 1/2 छ। यम चाहिँ हामीलाई फाइन्ड आउट गर्नुपर्ने, यम फाइन्ड आउट गऱ्यो भने मात्र हाम्रो टेन्जेन्टको लाइन सहजै फाइन्ड आउट गर्छ। यमको भ्यालु मात्र लगेर रिप्लेस गर्ने त यो 2 नम्बरमा लगेर। अब हेरौँ टेन 45 भनेको 1 प्लस माइनस छँदैछ, m minus 1/2 1 plus यमको यमै हो, m2 भनेको 1/2 छँदैछ, m by 2 भइहाल्यो। पहिला पोजिटिभ मात्र साइन लियो भने 1 equal to twice m minus m by 2 plus m हुन्छ, 2 2 कट हुन्छ। यतापट्टि twice m minus 1 2 plus m भयो, यमको भ्यालु यहाँबाट 3 आउने भयो। त्यस्तै नेगेटिभ साइन यहाँ लिँदाखेरि यमको भ्यालु -1/3 लिने भयो। When m equal to 3, m equal to 3 लगेर हेरी यहाँ लगेर राख्दाखेरि हामीसँग y equal to 3x plus 3 by 3, y equal to 3x plus 1 भयो। त्यस्तै m equal to -1/3 लगेर राख्दाखेरि इक्वेसन कति आयो त, x plus 3y plus 27 आयो। And the required equation of tangents, दुईवटा टेन्जेन्ट हुने भए ती के के हुन्, y equal to 3x plus 1 भर्खरै फाइन्ड आउट गरेको र अर्को भनेको भर्खर फाइन्ड आउट गरेको, यसलाई एकै ठाउँमा ल्याएर राखिदिने। अब पोइन्ट अफ कन्ट्याक्ट त हामीलाई थाहा छैन, a by m square twice a by m हो, यही फर्मुला लगाइदिए हुन्छ। ए को भ्यालु पनि हामीसँग 3 छ र यमको भ्यालु पनि 3 छ, त्यही भ्यालु लगाएर राख्दाखेरि 1/3 2 भइहाल्यो। त्यस्तै यमको भ्यालु -1/3 पनि हामीसँग छ, दुईवटा भ्यालु आएको थियो हामीलाई, त्यो भ्यालु लगाएर राख्दाखेरि यति आउनुभयो। दुईवटा पोइन्ट, दुईवटा टेन्जेन्ट लाइन भइसकेपछि पोइन्ट अफ कन्ट्याक्ट पनि दुईवटा हुने भए, यसरी गर्न सकिने भयो। 9 नम्बर क्वेसनलाई मैले स्किप गरेँ, अर्को भिडियोमा अथवा यसको पछाडिपट्टि मैले गर्नेछु यही भिडियोको पछितर्फ, किनकि 10 नम्बर क्वेसन माथिको क्वेसनसँग सिमिलर टाइपको छ, त्यही भएर मैले 10 नम्बर क्वेसन गरेँ र 9 नम्बरलाई मैले पछि गरेँ, लास्टमा गर्छु। फाइन्ड, यो एनइबीमा आइसकेको क्वेसन पनि हो 10 number. Find the equation of tangent to the parabola y square equal to 12x drawn through the points -1 2। -1 2 भन्ने पोइन्टबाट त्यो टेन्जेन्ट चाहिँ पास हुन्छ भन्ने कुरा भयो। -1 2मा ड्र गरेको टेन्जेन्ट होइन कि त्यो टेन्जेन्ट लाइन चाहिँ -1 2 3 हुँदै जान्छ। Also find the point of contact पनि फाइन्ड आउट गर्नुपर्नेछ। हामीसँग point of contact find out गर्नको लागि फर्मुला छ a by m square comma twice a by m भन्ने फर्मुला छ। कुन formula? A by m square twice a by m। र यो इक्वेसनमा हामीलाई कुनै पनि पोइन्ट दिएर त्यही पोइन्टमा टेन्जेन्ट ड्र गर पनि भनेर भनेको छैन। यो क्वेसनमा कुनै पोइन्ट दिएर त्यही पोइन्टमा टेन्जेन्ट ड्र गर्न भनेको भए हामीले फर्मुला लगाउँछौँ पोइन्ट फर्मको y into y1 equal to twice a x plus x वानको फर्मेटमा लगाउँथ्यौँ। हामीलाई कुनै पनि पोइन्ट दिएको छैन पाराबोलामा भएको, जस्ट यो पोइन्टबाट पास हुने र यसमा टेन्जेन्ट हुने, यो पाराबोलामा टेन्जेन्ट हुने मात्र भनिरहेको छ।
त्यो कारणले गर्दा र पोइन्ट अफ कन्ट्याक्ट पनि फाइन्ड आउट गर्नुपर्ने हुँदा पोइन्ट अफ कन्ट्याक्टमा यम चाहिने, स्लोप चाहिने भएको कारणले गर्दाखेरि हामी यो इक्वेसनको टेन्जेन्ट, यो पाराबोलाको टेन्जेन्ट फाइन्ड आउट गर्नका लागि स्लोप फर्मको इक्वेसन लगाउँछौँ, स्लोप फर्मको टेन्जेन्ट फर्म लगाउँछौँ। त्यसमा लगाइसकेपछि अनि हामीले यमको भ्यालु फाइन्ड आउट गर्ने प्रयास गर्छौँ। हेरौँ, here given equation y square equal to 12 x छ, यसलाई y square equal to 4 एक्सको फर्मेटमा चेन्ज गर्दाखेरि ए इक्वल टु 3 आयो। Equation of tangent to the parabola in the slope form भनेको y equal to mx plus a by m हो। ए को भ्यालु हामी यहाँ 3बाट ए को भ्यालु 3 फाइन्ड आउट गरेको छौँ, 3 बाई एम राख्न मिल्यो, यसलाई 2 नम्बर भनेर नाम दिएँ मैले। यो चाहिँ कहाँबाट पास हुन्छ भनेर भनिरहेको छ, -1 2बाट पास हुन्छ, त्यही पोइन्ट भएर जान्छ भनेर भनेको कारणले गर्दा -1 र 2 यो पोइन्टमा लाइज गर्छ, यो लाइनमा लाइज गर्छ भनेर भन्न मिल्यो। सो वाइको ठाउँमा 2 र एक्सको ठाउँमा -1 राख्दाखेरि 2 equal to m minus 1 3 by m र ट्वाइस यम, मैले हेरौँ है, यो यमले मल्टिप्लाई गर्दा ट्वाइस यम, यो यम स्क्वायर प्लस 3 भइहाल्यो है। यो यमले यता मल्टिप्लाई गर्दा m square plus twice m minus 3 गर्न मिल्यो। यो यम यता जाँदाखेरि -3 जाँदाखेरि यसलाई फ्याक्टराइज गर्दाखेरि m square plus 3 m minus m गर्नुभयो, 3 र 1 मल्टिप्लाई गर्दा -3 पनि आउँछ, सब्ट्र्याक्ट गर्दाखेरि -2 पनि प्लस 2 पनि आइरहेको छ। यम कमन लिँदा यम प्लस 3, यो -1 कमन लिँदा m minus 3, m minus 1 m plus 3, therefore m equal to 1 र m equal to -3 value आउने भयो। अब यो भ्यालुलाई हामीले यसमा लगेर राख्दा बित्तिकै रिक्वायर्ड इक्वेसन अफ टेन्जेन्ट त आइहाल्छ। यमको भ्यालु 1 राख्दाखेरि यो आयो र यमको भ्यालु -3 राख्दाखेरि यो आयो। दुईवटा equation required equation of tangent answer आइसक्यो। अब पोइन्ट अफ कन्ट्याक्ट पनि दुईवटा आउने भयो, टेन्जेन्ट दुईवटा आउने भइसकेपछि हामीसँग फर्मुला छ पोइन्ट अफ कन्ट्याक्टको लागि a by m square twice a by m। एकचोटि यमको भ्यालु 1 हुँदाखेरि राखिदिउँ र ए को भ्यालु त सधैँ के छ 3 नै छ। अर्कोचोटि यमको भ्यालु कति कति छ हामीसँग -3 निकालेको छौँ, ए को भ्यालु त सधैँ 3 छँदैछ। यसरी यो दुईवटा पोइन्ट फरक फरक हुँदा यमको भ्यालु छुट्टा छुट्टै पोइन्ट अफ कन्ट्याक्ट दुईवटा आउने भए 3 6 र -1 by 3 -2। Just m र ए को भ्यालु यसमा पुट गर्दा बित्तिकै फर्मुलामा पुट गर्दा बित्तिकै आउँछ। ल 66 सालको क्वेसन हेरौँ। Find the equation of tangent from the point -6 9 to the parabola y square equal to 24 x। Equation of tangent find out गर्नुपर्ने छ फ्रम the point -6 9। त्यही फ्रम the point भनिसकेपछि अन the point भनेको भए पाराबोलाकै पोइन्ट हुन्थ्यो, यो फ्रम the point भनेपछि पाराबोलाको पोइन्ट होइन भन्ने बुझिन्छ। त्यही भएर हामीले स्लोप फर्मको फर्मुला लगाउँछौँ। The equation of tangent to the parabola 1 is y equal to mx plus a by m लगाउन सकियो। यो 24 एक्सलाई 4 इन्टु 6 गर्न सकियो। Y square equal to 4 एक्ससँग compare गर्दा ए को भ्यालु 6 यहाँबाट आइरहेछ। Y equal to mx plus ए को ठाउँमा 6 बाई एम गर्न मिल्यो। यो पोइन्ट भएर यो लाइन टेन्जेन्ट लाइन जाने भएको कारणले गर्दा यो पोइन्टलाई यो यक्स र वाइको ठाउँमा यक्सको ठाउँमा -6 र वाइको ठाउँमा 9 राख्न मिल्यो। 9 राखेँ, m minus 6 6 by m गर्न मिल्यो। त्यस्तै यो र यो कट भयो, 6 6 6 9बाट कट्दा यता 3 -2 2 मात्र बाँकी। यो यमले यता मल्टिप्लाई गर्दा 3 एम, यो minus twice m square 2 भइहाल्यो। यतापट्टि आउँदा ट्वाइस एम स्क्वायर, यो 3 एम यहीँ छँदैछ, यता आउँदा -2। यसलाई फ्याक्टराइज गरेर यसको भ्यालु कति आउँछ त यमको भ्यालु -2 र यमको भ्यालु 1/2 आउँछ यो फ्याक्टराइज गर्दाखेरि है। अब यमको भ्यालु -2 र यमको भ्यालु 1/2 आइसकेपछि यही यमको भ्यालु यदि यसमा लगेर राखिदिने, यो रिक्वायर्ड इक्वेसन अफ टेन्जेन्टमा राख्दा दुईवटा इक्वेसन अफ टेन्जेन्ट आउने भयो। यमको भ्यालु एकचोटि -2 राख्दा यति आयो, एकचोटि यमको भ्यालु 1/2 राख्दाखेरि यति आयो, which are required equation of tangent भयो यो र यो। यसलाई मिलाएर लेख्दाखेरि twice x plus y plus 3 equal to 0, x minus 2 y plus 24 equal to 0 भन्न सकियो। अब 74 साल, 67 साल र 62 सालमा आएको क्वेसनहरू हेरौँ। यो पनि माथि जस्तै क्वेसन हो। So that the pair of tangent from the point -2 3 to the parabola y square equal to 8x are right angles. यो -2 3 भन्ने पोइन्टबाट जाने दुईवटा टेन्जेन्टहरू ड्र गरिएका छन् पाराबोलामा। ती पाराबोला ती लाइनहरू के हुन्छन्, राइट एङ्गल हुन्छ भनेर भनिरहेको छ। फिगरबाट हेर्ने हो भने पनि यस्तो होला, यो -2 3 भन्ने पोइन्ट होला, यहाँबाट यतापट्टि पनि एउटा यसरी टेन्जेन्ट ड्र गरिएको छ यस्तोमा पाराबोला। फेरि यहाँबाट पनि एउटा टेन्जेन्ट यसरी ड्र गरेको छ, पाराबोला यसरी ड्र गरिदिउँ, पाराबोला अलिक ठुलो बनाइदिउँ हैन, यसरी ड्र गरेको छ टेन्जेन्ट है, यो पोइन्टमा र यो पोइन्टमा छोइरहेको छ भने यो एङ्गल चाहिँ राइट एङ्गल हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। यसरी बनाउँदा अझ बेस्ट होला, यसरी टच गरिरहेछ, यो पोइन्ट चाहिँ -2 3 हो। अब त्यसरी अगाडि बढाउँ, हेरौँ। गिभन पाराबोला भनेको y square 8x छ, यसलाई y square equal to 4 एक्सको फर्मेटमा लगेको, ए को भ्यालु 2 हुन्छ।
The tangent to the parabola 1 is y equal to mx plus a by m, slope फर्मको यही नै हुन्छ। Y equal to mx, a को भ्यालु 2 बाई m भयो। Where m is slope to be determine गर्नुपर्ने छ। यदि यो लाइन चाहिँ यो पोइन्ट र यो पोइन्ट दुईवटा पोइन्ट यो पोइन्टबाट पास हुन्छ भने -2 र 3 भन्ने पोइन्टबाट पास हुन्छ भने -2 र 3लाई यहाँ एक्स र वाइको ठाउँमा राख्न मिल्यो। वाइको ठाउँमा 3, एक्सको ठाउँमा -2 र यो 2 को 2 भइहाल्यो, एमको एम नै भइहाल्यो। यो मल्टिप्लाई गर्दा 3m, यो minus twice m square plus 2 भइहाल्यो। यो चाहिँ यतापट्टि आउँदा twice m square 3m minus 2 भइहाल्यो। यसलाई फ्याक्टराइज गर्दाखेरि 3m भनेको 4m minus m पनि गर्न सकिन्छ। फ्याक्टराइज गर्दाखेरि एमको भ्यालु -2 र एमको भ्यालु 1/2 आइहाल्यो। एमको भ्यालु -2 र 1/2 आइसकेपछि दुईवटा टेन्जेन्ट आइरहेछ, के अरे स्लोप आइरहेछ। When we put this values into we get two tangents, दुईवटा भ्यालु हामीले दुईवटा टेन्जेन्ट हामी त्यहाँ पाउँछौँ। प्रोडक्ट अफ स्लोप, यी दुईवटा स्लोप, यो पनि एउटा टेन्जेन्टको स्लोप हो, यो अर्को टेन्जेन्टको स्लोप हो। दुईवटा टेन्जेन्ट पाइसकेपछि यी दुईवटा स्लोप हुने नै भए। यी दुईवटा स्लोपको प्रोडक्ट गर्दाखेरि -1 आउँछ। So the tangent are right angle. Product गर्दाखेरि, स्लोपको प्रोडक्ट गर्दाखेरि -1 आउनु भनेको टेन्जेन्ट are perpendicular हुन्छन् अथवा राइट एङ्गल हुन्छन् भनेर भन्न सकियो। क्वेसन नम्बर 11, 61 सालमा एनबीमा आइसकेको question. Prove that the latus rectum of a parabola bisect the angle between the tangent and a normal at either extremities of latus rectum भनेर भनिरहेको छ। क्वेसनले भन्न खोजेको कुरा के हो त्यो हेरौँ। Latus rectum of a parabola, पाराबोलाको latus रेक्टमले हेरौँ है, bisect the angle between the tangents, यो टेन्जेन्ट हो यी, and normal at either their extremities of latus rectums. यता भए पनि भयो, एक्सट्रिमिटिज भनेको इन्ड हो, यो इन्डमा भए पनि भयो, लेटस रेक्टमको यतापट्टिको इन्डमा भए पनि भयो, यतापट्टि पनि बाइसेक्ट गर्छ यो एङ्गललाई, यतापट्टि पनि टेन्जेन्ट र नर्मल भयो भने यहाँ पनि बाइसेक्ट गर्छ भनेर भनेको अरू केही पनि होइन। टेन्जेन्ट र सरी यो टेन्जेन्ट र नर्मल बिचको एङ्गल यसरी हेरौँ त यो फिगरबाट राम्रोसँग। यो यदि यो नर्मल हो र यो टेन्जेन्ट लाइन हो भने नर्मल लाइन टेन्जेन्ट लाइनसँग पर्पेन्डिकुलर हुँदाखेरि बन्ने एङ्गल कति हो, 90 डिग्रीको एङ्गल बन्छ। अब यो यदि यो लेटस रेक्टम हो भने यो लेटस रेक्टमले बाइसेक्ट गर्छ भनेको यता र यता बराबर बनाइदिन्छ भनेर भनेको, यता 45 यता 45 हुन्छ भनेर भनेको हो। यही प्रुभ गर्नुपर्नेछ हामीले। हेरौँ कसरी प्रुभ गर्ने। यो र नर्मल भनेको यो लाइन हो, यसरी यहाँ बाङ्गो बाङ्गो देखिरहेको छ, यो नर्मल लाइन हो सोझो बनाउने। यहाँ चाहिँ 90 डिग्रीको एङ्गल यता बन्थ्यो, यता पनि 90 डिग्री बन्थ्यो भने यो लेटेस्ट रेक्टमले यो एङ्गललाई 45 45मा 22 45 45 बनाइदिन्छ भन्ने कुरा मात्र हो प्रुभ गर्नुपर्ने। हेरौँ यसलाई, यो चाहिँ टेन्जेन्ट लाइन हो, यो नर्मल लाइन हो, यो लेटस रेक्टम हो। एउटा लेटस रेक्टमको इन्ड पोइन्ट यहाँ छ र अर्को लेटस रेक्टमको इन्ड पोइन्ट यहाँ छ। लेटस रेक्टमको इन्ड पोइन्ट भनेको ए ट्वाइस ए र ए माइनस ट्वाइस ए हुन्छ y square equal to 4ax पाराबोलामा। अब यता मैले यसमा मात्र गर्दैछु, अहिले यो पोइन्टमा मात्र काम गर्दैछु, यो पोइन्टमा सिमिलरली हुन्छ भनेर लेख्नेछु। Let y square equal to 4ax be a parabola, so its ends of latus rectums are a twice a, a minus twice a हुन्छ। हामीले यो फर्मुलाको रूपमा पहिल्यै डिराइभ गरिसकेका छौँ। इक्वेसन अफ टेन्जेन्ट TL, यो TL भनेको इक्वेसन अफ टेन्जेन्ट हो। At L A to a to a parabola y square equal to 4ax is, यो इक्वेसन अफ टेन्जेन्ट एट यो पोइन्टमा कसरी दिन सक्छ त, y into y1 equal to twice a x plus x1। यो इक्वेसन अफ टेन्जेन्ट म निकाल्दैछु। Y into y1 equal to twice a x plus x1, y into y1 को ठाउँमा ट्वाइस ए गर्न मिल्यो र ट्वाइस ए भनेको ट्वाइस ए नै छ, y square equal to 4ax मा ए को भ्यालु ए नै छ, एक्स प्लस x1 को ठाउँमा ए छ, twice a twice a cut भयो, y equal to x plus a भयो। स्लोप अफ टेन्जेन्ट m1 भनेको 1 भयो, स्लोप अफ टेन्जेन्ट भइहाल्यो। अब यो त स्लोप अफ टेन्जेन्ट कुन लाइनको हो, यो लाइनको हो, टिएल भन्ने लाइनको हो। स्लोप केले दिन्छ त भन्दाखेरि यो कुनै पनि लाइनले एक्सिससँग बनाएको एङ्गललाई हामी स्लोप मान्छौँ। त्यही भएर यो एङ्गल कति बनाएको छ, यो एङ्गल टी एङ्गल हो, एलटिएस एङ्गल बनाएको छ। Slope of tangent m1 equal to 1, त्यो भएर स्लोपलाई के भन्छौँ, टेन थिटा भनेर भन्छौँ। अहिले एङ्गल भनेको त टी छ, भनेपछि टेन थिटाको ठाउँमा एङ्गल कति भयो? एलटिएस भनेर माने LTS। Therefore angle LTS equal to 45। यो एङ्गल कति भयो त? 45 डिग्री यहाँ हामीले भन्न सक्ने भयो। एक्स एक्सिससँग बनाएको एङ्गललाई नै हामीले के भन्छौँ? स्लोप भन्ने कारणले गर्दाखेरि एलटिएसलाई हामी 45 डिग्री भनेर मान्न सक्ने भयौँ। We know latus rectum is perpendicular to axis of a parabola. यो लेटस रेक्टम भनेको एक्सिससँग पर्पेन्डिकुलर हुने भएको कारणले गर्दा यो पनि 90 डिग्री, यो पनि 90 डिग्री हुन्छ। यो 90 डिग्री भइसक्यो। भनेपछि एलएसटी यो पनि 90 डिग्री, यतापट्टि पनि एलएसआर भन्ने यो एङ्गल पनि 90 डिग्री नै हुन्छ। यति लेखिसकेँ। अब मैले ट्रायङ्गल कुन ट्रायङ्गलमा हेर्छु त भन्दाखेरि टिएलएस भन्ने ट्रायङ्गलमा हेर्छु। यो एङ्गल 45 देखाउने मात्र प्रयास हुन्छ मेरो, यो मात्र 45 देखाउनु पर्ने हो। In triangle angle TLS, angle TLS भनेको यो एङ्गल, यो एङ्गल, यो एङ्गल जोड्दाखेरि त ट्रायङ्गल बन्छ, 180 हुने हो। 180बाट एलटिएस यो एङ्गल माइनस एलएसटी यो एङ्गल, दुईवटा एङ्गल घटायो भने त आउँछ 180 माइनस 45 माइनस 90 गर्दाखेरि टिएलएस भनेको यो एङ्गल टिएलएस भनेको 45 आयो। एउटा कुरा त मिल्यो। Also the tangent and normal are at right angle. Tangent र नर्मल यहाँ राइट एङ्गल हुन्छन् नै, टेन्जेन्ट र नर्मल राइट एङ्गल हुने भइसकेपछि के हुन्छ? आरएलएसको पनि हामी निकाल्न सक्छौँ। आरएलएस यो एङ्गल पनि 45 हुन्छ भनेर निकाल्न सक्छौँ। यो हुने भएको कारणले गर्दाखेरि आरएलटी माइनस टिएलएस गर्न मिल्यो। आरएलटी हेरौँ है, आरएलटी यो पुरा भनेको त 90 डिग्री थियो, 90 माइनस टिएलएस भनेको भर्खरै फाइन्ड आउट गरेको 45 डिग्री गर्दाखेरि 45 डिग्री नै आयो यतापट्टि पनि। Hence, latus rectums L L dash bisect the angle between the tangent TL and normal RL at L. Similar result hold at another in L dash. त्यस्तै रिजल्ट यसमा पनि होल्ड गर्छ भनेर लेख्न सकियो है त। जस्ट हामीले अरू केही पनि काम गरेका छैनौँ, जस्ट यति ट्रायङ्गलमा काम गरिरहेका छौँ। यो ट्रायङ्गलमा यो त 90 डिग्री हुन्छ हामीले थाहा पायौँ। यसको टेन्जेन्टको यो टेन्जेन्ट लाइन हो, यसको इक्वेसन फाइन्ड आउट गऱ्यौँ र यसबाट स्लोप फाइन्ड आउट गऱ्यौँ। स्लोप भनेको यो टेन्जेन्ट एङ्गल हो, यो एङ्गल पनि फाइन्ड आउट गऱ्यौँ। यो एङ्गल फाइन्ड आउट गरिसकेपछि 180बाट यो र यो जोडेर घटाउँदाखेरि यो एङ्गल आयो। यो एङ्गल 45 आइसकेपछि यतापट्टिको नि हामीलाई 45 चाहिएको थियो। यो एङ्गल चाहिँ 90 डिग्री हो, यो टेन्जेन्ट र नर्मल त पर्पेन्डिकुलर हुन्छ, 90 डिग्री हुन्छ नि। यतापट्टिको 45 आइसकेपछि 90 माइनस 45 गरेपछि यतापट्टि पनि 45 आउँछ। दुइटै एङ्गल 45 भए, 45 45 दुईवटा भइसकेपछि हामी के भन्न सक्यौँ? बाइसेक्ट गर्न सक्छ भनेर भन्न सक्यौँ। एकदमै सजिलो तरिका, यही तरिका ट्रायङ्गलै लिएर गर्नुपर्छ भन्ने छैन, अर्को तरिकाले पनि हामी गर्न सक्छौँ। 12 र 13 होमवर्कको रूपमा छोडिदिएको छु। सिमिलर टाइपको क्वेसनहरू हुन्, तर यिनीहरू खासै इक्जामिनेसन पोइन्ट अफ भ्यूले त्यति इम्पोर्टेन्ट छैनन्। 14 नम्बर क्वेसन भने म गरिदिन्छु। Find the locus of a point of intersection of two tangent to the parabola y square equal to 4x which are at right angle to one another भनेर भनिरहेको छ। हामीले लोकस फाइन्ड आउट गर्नु पर्यो। केसको लोकस फाइन्ड आउट गर्ने त? Point of intersection of two tangent, दुईटा टेन्जेन्टहरूको इन्टरसेक्सन पोइन्टको लोकस फाइन्ड आउट गर्ने। कति बेला त ती टेन्जेन्टहरू राइट एङ्गल हुँदाखेरि केसँग y square equal to 4x tangent हुने टेन्जेन्ट लाइनहरू है। We know the tangent to the parabola y square equal to 4ax is y equal to mx plus a by m छ। यसलाई 1 र यसलाई 2 भनेर माने। If HK be the point of intersection, HK भनेको अब हामीले लोकस पोइन्ट फाइन्ड आउट गर्नुपर्ने हो। त्यही पोइन्टलाई मैले के भने HK be the intersection of two tangent, then H र के दुइटै राख्न पाइयो यो पोइन्टमा। के को ठाउँमा y को ठाउँमा के र h को ठाउँमा x, k equal to mh plus a by m गरियो। मैले KM equal to m square h plus a गरेँ, एमले यता मल्टिप्लाई गरेँ, एलसिएम पनि लिइसकेँ। यसलाई मैले h m square minus KM plus a equal to 0 गर्न पाएँ। h m square plus a छँदैछ, यतापट्टि जाँदा माइनस केएम हुन्छ। यो चाहिँ क्वाड्रेटिक इन यम भयो, ax square plus bx plus सीको फर्मेटमा छ। फर्मेटमा भइसकेपछि यो कुनमा क्वाड्रेटिक छ, which is quadratic in यममा छ, क्वाड्रेटिक इन यम।
Say it has two roots m1 and m2, दुईटा रुट्स m1 र m2 हुन्छ भनेर मैले मानिरहेको छु। Then m1 into m2 equal to c by a भनेको प्रोडक्ट अफ रुट भनेको यस्तो फर्मुलामा सी बाई ए हुन्छ। सीको ठाउँमा ए छ भने ए को ठाउँमा एच छ, ए बाई एच भयो। दुईटा टेन्जेन्टहरू हामीलाई के दिएको छ, राइट एङ्गल हुन्छन् भनेर दिइरहेको भएको कारणले गर्दाखेरि तिनीहरूको प्रोडक्ट, स्लोपको प्रोडक्ट कति हुन्छ, -1 हुनैपर्छ। So m1 into m2 equal to -1 आउनै पर्यो। यहाँ ए बाई एच यहाँ छँदैछ। अब h equal to minus a आइहाल्यो, a plus h equal to 0 गर्न मिल्यो। एच र के त लोकस पोइन्ट भएको कारणले गर्दा एउटा डमीको कुरा भएको कारणले एच र के को ठाउँमा एक्स र वाइ प्राय गरेर लेख्ने क्रम गरिन्छ। त्यही भएर मैले एचको ठाउँमा यक्स र के को ठाउँमा वाइ लेख्छु। यहाँ के नै छैन भनेपछि एचको ठाउँमा मात्र राखे भयो। X plus a equal to 0 is a required locus भयो। क्वेसन नम्बर 9बाट गरौँ। यो पनि इक्जाममा त्यति आएको छैन यो question. Find the equation of the common tangents of a parabola y square equal to 4ax र x square equal to 4by। दुईवटा पाराबोला दिएको छ, दुइटै पाराबोलासँग टेन्जेन्ट हुने एउटा कमन टेन्जेन्ट फाइन्ड आउट गर्नुपर्ने छ। यसको लागि यी दुईवटा इक्वेसनहरू सल्भ गर्छौँ, अरू केही होइन। The equation of tangent to the parabola y square equal to 4ax is y equal to mx plus a by m। यो स्लोप फर्मको हो, हामीसँग पोइन्ट छैन, केही पनि छैन, त्यही भएर स्लोप फर्मको लगाउँछौँ। हामीले योसँग मात्र टेन्जेन्ट भनेर लियौँ। यदि यो 2 चाहिँ अर्को parabola x square equal to 4byसँग tangent हुन्छ भने then the two roots of are same हुनुपर्छ। के गरेको त भन्दाखेरि यो पाराबोलाको टेन्जेन्ट यो हुन्छ भनेर माने र यो भ्यालु ल मेरो second parabola x square equal to 4byमा पनि ल राखिदिएँ। X square equal to 4by, यो टेन्जेन्टको पोइन्टहरू हेरी यहाँ लगेर यो टेन्जेन्टको वाइको भ्यालु लगेर यहाँ राखिदिएँ। राखिदिइसकेपछि यो फेरि यसैसँग टेन्जेन्ट हुनको लागि के चाहिन्छ त भन्दाखेरि टु रुट्स अफ यो दिने यो इक्वेसनले दिने रुट्सहरू सेम आउनुपर्छ। यो रुट्सहरू सेम आउनको लागि के हुनुपर्छ त भन्दाखेरि हामीसँग 11मा पढेको कुरा छ, डिस्क्रिमिनेन्ट चाहिँ जिरो हुनुपर्छ। यदि यो क्वाड्रेटिक इक्वेसन हो भने यो क्वाड्रेटिक इक्वेसनको डिस्क्रिमिनेन्ट चाहिँ जिरो हुनुपर्छ, रुट्सहरू रियल र इक्वल आउनको लागि। यदि रुट्सहरू रियल र इक्वल आयो भने त त्यो लाइन टेन्जेन्ट, त्यो दुइटै लाइन सेम लाइन रिप्रेजेन्ट गर्ने भए भनेर भन्छौँ। त्यही भएर अब मैले यसलाई थोरै सल्भ गर्दैछु। के गरिरहेको छु, यो एक्स स्क्वायर यो दिएको पाराबोला हो, x square equal to 4by, x square equal to 4b गरेँ, वाइ भनेको यो भ्यालु ल्याएर राखिदिएँ। अब यसले यता मल्टिप्लाई गर्दा यम एक्स स्क्वायर, यसले यसलाई पनि मल्टिप्लाई गर्नु पऱ्यो, 4b m square x भयो, यसले यता मल्टिप्लाई गर्दा 4b ए भइहाल्यो। यो यम एक्स स्क्वायर यहीँ छँदैछ, यसलाई अगाडि लैदिएँ, यसलाई पनि अगाडि लैदा माइनस भइहाल्यो। It has two equal roots if discriminant equal to 0, अगाडि नै भनिरहेको छु। डिस्क्रिमिनेन्ट भनेको के हो त, b square minus 4ac equal to 0 हो। कुन इक्वेसनमा त ax square plus bx plus c equal to 0 को फर्मेटको इक्वेसन छ भने बी स्क्वायर माइनस 4ac हामी डिस्क्रिमिनेन्ट भनेर भन्छौँ। बीको ठाउँमा माइनस 4b m square छ, माइनस 4a को ठाउँमा यम छ भने सीको ठाउँमा माइनस 4ab छ, त्यो लेखेँ मैले। अब यो र यो प्लस भयो, 16 बी स्क्वायर एमको पावर 4, यो 4 4 मल्टिप्लाई गर्दा 16, यो एमको एम एबीको एबी भइहाल्यो, माइनस माइनस प्लस भइहाल्यो, 16 16 कट भयो, बी स्क्वायर एमको power 4 equal to minus m ab भयो, यम यम पनि कट हुँदाखेरि बी एम क्युब भयो, बी बी पनि कट भएको छ, एउटा मात्र बी यतापट्टि गइसक्यो, minus a, m cube equal to minus a by b भयो, minus m cube equal to a by b पनि लेख्न मिल्यो, minus m equal to a by बीको power 1/3 पनि लेख्न मिल्यो, यो 3 उता जाँदाखेरि m equal to minus a by b 1/3। हामीले यता बेर काम गरेको के हो त भन्दाखेरि यही यमको भ्यालु फाइन्ड आउट गर्नको लागि काम गरेको हो। यो यमको भ्यालु अब हामीले यहाँ फाइन्ड आउट गरेका थियौँ, यो इक्वेसन अफ टेन्जेन्ट, यसमा लगेर राखिदिन्छौँ y equal to mx plus a by m। यसमा लगेर राख्दाखेरि y equal to m, m भनेको यति हो, यक्सको भइहाल्यो, ए को ए नै छ, यम भनेको यो भर्खरै फाइन्ड आउट गरेको राखेँ। Y equal to minus ए को पावर 1/3 बीको पावर 1/3 यक्स छुट्टाएको मात्र हो, माइनस ए को ए नै भयो, यो बीको पावर 1/3 माथि गयो, ए को पावर 1/3 यहाँ छँदैछ। अब मैले के गर्छु, यो त सेम टु सेम छ, यसलाई मैले माथि लगाएँ, ए 1 माइनस 1/3 भयो, बीको पावर 1/3 यहाँ छँदैछ।
अब यो बीको पावर 1/3 ले यता मल्टिप्लाई गरेँ भने यो सेम टु सेम, यो माइनसको माइनस, ए को पावर 3 माइनस 1 भनेको 2/3, बीको पावर 1/3 यहाँ छँदैछ, यसले फेरि मल्टिप्लाई गर्दाखेरि बीको पावर 1/3, बीको पावर 1/3 एलसिएम आएको हो। अब मैले बीको पावर 1/3 यता पनि मल्टिप्लाई गरिदिन्छु भने यता माइनस ए को पावर 1/3 एक्स छँदैछ, माइनसको माइनस यो ए को पावर 2/3 यहाँ छँदैछ भने यो र यो एड गर्दाखेरि बीको पावर 2/3 हुन्छ नै। भनेपछि अब मिलाएर मात्र राख्छु एएक्स why र कन्सटेन्टको फर्ममा एएक्स प्लस बिवाई प्लस सीको फर्ममा। यसलाई यतापट्टि लाँदाखेरि ए को पावर 1/3 एक्स, यसलाई यतापट्टि लाँदाखेरि ए को पावर 2/3 बीको पावर 2/3, यो यहीँको यहीँ छँदैछ, which is required equation of common tangent हो। अब बी नम्बर क्वेसन पनि सेम टु सेम त्यस्तै गरेर गर्ने हो। हेरौँ, x square plus y square equal to 4ax र y square equal to 4ax भन्ने दुईवटा पाराबोला दिएको छ। यसको कमन टेन्जेन्ट निकाल्नु पर्ने छ। मैले पहिला यसबाट काम गर्छु। Y square equal to 4ax भन्ने फर्मेटको हामी टेन्जेन्टको यो पाराबोलाको टेन्जेन्टको इक्वेसन हामीसँग थाहा छ, यसको कस्तो हुने भन्ने कुरो हामीसँग थाहा छैन, त्यही भएर यसको योबाट सुरु गरेँ। The equation of tangent to the parabola y square equal to 4ax is y equal to mx plus a by m, यसलाई 1 र यसलाई 2 नाम दिएँ। If it is again tangent to the parabola x square plus y square equal to 4ax सँग हुन्छ भने यो y को भ्यालु यहाँ ल्याएर राख्न मिल्छ र यसबाट आउने equations then two roots of यो यस्तो इक्वेसन आउँछ। यो एक्स स्क्वायर मैले यहाँ राखेँ, y को भ्यालु यहाँबाट यसमा mx plus a by m को होल स्क्वायर राखेँ भने यो 4x छँदैछ। यसले दिने रुट्सहरू सेम हुनुपर्छ। यो कहाँबाट आएको हो? 2 र 3 युज गरेर आएको हो, भर्खरै मैले भनिरहेको छु। अब यसलाई एक्सपान्ड गर्ने प्रयास गरौँ। X square a square twice ab plus b स्क्वायरको फर्मेटमा लगेको हो, अरू केही पनि गरेको छैन, 4x गरेँ। अब यति गरिसकेपछि यो एक्स स्क्वायर र यो m square x स्क्वायरबाट x square common लिँदा 1 प्लस एम स्क्वायर, यो minus twice x same to same, यो a square by m square यहाँ छँदैछ भने यो ट्वाइस एएक्स र 4ax subtract गर्दा माइनस ट्वाइस एएक्स यहाँ भएको हो। यो कुरा पनि नबिर्सौँ, यहाँ कन्फ्युजन लाग्न सक्छ। A square twice a b गर्दाखेरि यम यम कट भयो, ए र एक्स मात्र बाँकी रह्यो, बी स्क्वायर भनेको यति आएको हो। It has two equal roots. यसको टु इक्वल रुट्स कति बेला हुन्छ? यहाँ अगाडि नै भनेको छु, डिस्क्रिमिनेन्ट इक्वल टु 0 हुँदाखेरि मात्र हुन्छ। बी स्क्वायर भनेको ट्वाइस ए माइनस 4 ए को ठाउँमा 1 प्लस एम स्क्वायर, सीको ठाउँमा ए स्क्वायर एम स्क्वायर छ। अब यो भनेको 4 ए स्क्वायर भयो भने यो 4 यो ए स्क्वायर एम स्क्वायर यहाँ छ, मल्टिप्लाई गरेँ, यो यसले मल्टिप्लाई गर्दाखेरि यो 4 a square m square m square cut भयो, यति मात्र बाँकी। अब यो 4 ए स्क्वायर यो 4 ए स्क्वायर के होला त? हेरौँ है, यो 4 ए स्क्वायर र यो 4 ए स्क्वायर यहाँबाट कट भएको छ, अथवा यहाँबाट 4 कमन लिएको देखाइदिएर कट गरे पनि भयो, केही फरक पर्दैन। 4 कमन लिएँ, a square minus a square by m minus a square भयो, कमन 4 आइरहेको छ, 4 गयो उतातिर गयो, ए स्क्वायर ए स्क्वायर पनि कट भयो, minus a square by m square भयो। हामीले यहाँबाट के फाइन्ड आउट गर्दैछौँ? यमको भ्यालु फाइन्ड आउट गर्दैछौँ र यमको भ्यालु त्यो इक्वेसन 2 मा लगेर राख्ने मात्र प्रयास हुन्छ। A square by m a by एमको whole square equal to 0, a by m equal to 0 गर्न मिल्यो, m by a equal to 1 by 0 गर्न मिल्यो, m equal to a by 0 गर्न मिल्यो। भनेपछि यमको भ्यालु कति रहेछ? ए बाई 0 हुँदो रहेछ। त्यही value y equal to mx plus a by एममा लगेर राख्छौँ। Why equal to एमको ठाउँमा ए बाई 0, ए को ए नै छ, एमको ठाउँमा ए बाई 0 लगेर राखेँ। Y equal to a by 0 x, a into 0 by a गर्दाखेरि यो 0 गइसक्यो, y equal to ax by 0 भइहाल्यो। यसले यतापट्टि मल्टिप्लाई गर्दा 0 into y equal to एएक्सको फर्मेटमा राख्न मिल्यो, ax equal to 0, a पनि उता जाँदाखेरि x equal to 0 is a required common tangent भनेर भन्न सकिने भयो। यसरी मैले पाराबोलालाई सकिसकेको छु। यसपछि भने म इलिप्स र हाइपरबोला लिएर आउनेछु।